हेलो एभ्रिवान, सो आजको भिडियोमा चाहिँ मैले गिट र गिटहबको ट्युटोरियल लिएर आएको छु हैन। अनि यो भिडियोमा चाहिँ मैले बिगिनरहरूलाई चाहिने जति गिट र गिटहब चाहिँ एकदमै सर्ट र स्विट वेमा सिकाउने छु है। अब मैले अहिले नै किन गिट र गिटहबको ट्युटोरियल लिएर आएँ भन्दाखेरि चाहिँ मैले आफ्नै कतिजना जुनियर अनि साथीहरूलाई चाहिँ के हेरेँ भन्दाखेरि चाहिँ उहाँहरूले युट्युबबाट सिकेर होस् अथवा कुनै कोर्सबाट पढेर होस् हैन, कोडिङ चाहिँ गर्नुहुन्छ, तर त्यसलाई गिटहबमा पुस नै गर्नु हुँदैन है। जस्ट आफ्नो लोकल मेसिनमा रन गरेर अनि लोकल मेसिनमै राख्नुहुन्छ है। अनि यस्तो गर्दा चाहिँ उहाँहरूको गिटहबमा कन्ट्रिब्युसन नै देखिँदैन हैन, अनि उहाँहरूको कोडिङ पोर्टफोलियो नै राम्रो बन्दैन कि। सो फर्स्टमा चाहिँ यो गिट र गिटहब भनेको के हो त्यो कुरा बुझौँ है। सो गिट भनेको एउटा भर्जन कन्ट्रोल सिस्टम होइन, जसले चाहिँ हाम्रो कोडमा आउने चेन्जेसहरूलाई होइन, टाइम अनुसार हामीले आफ्नो कोडमा चेन्जेस गर्दा त्यो चेन्जेसहरूलाई ट्र्याक गर्न हेल्प गर्छ है। अनि गिटहब भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा क्लाउड कोड बेस जस्तै हो कि तपाईँले आफ्नो कोडलाई क्लाउडमा स्टोर गर्न सक्नुहुन्छ होइन। अब त्यही कोड बेसमा चाहिँ तपाईँले गिटहबको सहायताले चाहिँ लाइक कोलाबोरेट गर्न सक्नुहुन्छ है, डिफ्रेन्ट टिमहरूसँग साथीहरूसँग चाहिँ गिटहबले कोलाबोरेट गर्न हेल्प गर्छ होइन। अनि गिटले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो कोडमा भएको चेन्जेसहरूलाई ट्र्याक गर्न हेल्प गर्छ है। सिम्पल वेमा भर्जन कन्ट्रोल सिस्टम भनेको चाहिँ यति नै हो है। सो अब गिट र गिटहब चाहिँ कसरी युज गर्ने त्यो सिक्नतर्फ लागौँ है। अब तपाईँले सानोभन्दा सानो कोड लेख्दै हुनुहुन्छ भने पनि तपाईँले गिट र गिटहब युज गरेर आफ्नो लाइक कोडहरूलाई चाहिँ गिटहबमा अपलोड गरेर आफ्नो राम्रो कोडिङ पोर्टफोलियो चाहिँ बनाउन सक्नुहुन्छ है। सो I recommend तपाईँहरूले लाइक अहिलेदेखि नै गिटहब युज गर्न थालिहाल्नुहोस् है, गिट र गिटहब। सो तपाईँहरूको गिटहबमा प्रोफाइल छैन भने चाहिँ तपाईँहरूले यहाँ साइन अप गरेर आफ्नो प्रोफाइल बनाउन सक्नुहुन्छ होइन। मेरो चाहिँ अलरेडी गिटहबमा प्रोफाइल छ, सो मैले चाहिँ अब गिटहबको प्रोफाइल बनाइराख्दिनँ, डाइरेक्टली गएर यहाँ खोलिहाल्छु है। अब त्यसपछि चाहिँ तपाईँहरूले साइन अप गरिसकेपछि चाहिँ तपाईँले गिट पनि डाउनलोड फर विन्डोज भनेर सर्च गर्दाखेरि चाहिँ यहाँ फर्स्टमा वेबसाइट आउँछ होइन। अब तपाईँको विन्डोज छ भने चाहिँ तपाईँले यहाँ विन्डोजको लागि जुन छ त्यही अनुसार तपाईँले सेलेक्ट गरेर यहाँ डाउनलोड गर्न सक्नुहुन्छ, अथवा म्याक जे भए पनि तपाईँले त्यही अनुसार डाउनलोड गर्न सक्नुहुन्छ है। सो मेरो चाहिँ गिट पनि अलरेडी डाउनलोड छ, सो त्यही भएर मैले डाउनलोड चाहिँ गरिराख्नु पर्दैन है। अनि मेरो गिटहबमा पनि अलरेडी मैले अकाउन्ट बनाएको छु, त्यही भएर चाहिँ मैले गिटहबमा पनि अकाउन्ट बनाइराख्नु परेन। तपाईँहरूले चाहिँ यो डाउनलोड गरेर अनि गिटहबमा अकाउन्ट बनाउन सक्नुहुन्छ है। अब यो डाउनलोड गरेर गिटहबमा अकाउन्ट बनाइसकेपछि चाहिँ हामीले यो गिट र गिटहबलाई चाहिँ हामीले कन्फिगर गर्नुपर्ने हुन्छ है। कन्फिगर पनि मैले अलरेडी गरिसकेको हुनाले चाहिँ मैले यहाँ जस्ट कन्फिगरेसनको कोड चाहिँ लाइक कमान्ड चाहिँ मैले यहाँ स्क्रिनमा डिस्प्ले गराइदिने छु होइन। तपाईँहरूले त्यही कमान्डलाई डाइरेक्ट कपी पेस्ट गरेर तपाईँहरूले आफ्नो गिट र गिटहबलाई चाहिँ कन्फिगर गर्न सक्नुहुन्छ है। अब कन्फिगर गरिसकेपछि चाहिँ हामीले के गर्ने त्यो मेन कुरा सिक्नुपर्ने हुन्छ है। सो मानौँ तपाईँहरूले लाइक कोडिङ गर्नलाई कुनै एउटा फोल्डर बनाउनु भयो है। मैले अहिले जस्ट सिकाउनको लागि चाहिँ एउटा फोल्डर बनाउँछु है त, लर्न गिटहब भन्ने फोल्डर बनाउँछु है त मैले। सो जस्तै मैले यो लर्न गिटहब भन्ने फोल्डर बनाएँ होइन, अनि यसमा चाहिँ मैले एउटा फाइल बनाएँ है त, index.html भन्ने फाइल बनाएँ है। अनि यहाँ चाहिँ मैले एउटा सिम्पल कोड लेखेँ है। यसको बडीमा आएर मैले यहाँ h1 भनेर लेखेँ है। सो मैले अब चाहिँ यहाँ एउटा सिम्पल लाइक HTML को कोड लेखेँ होइन। अब मलाई के गर्नु छ भन्दाखेरि यो कोडलाई चाहिँ आफ्नो लोकल मेसिनमा नभएर गिटहबमा पनि अपलोड गर्नु छ है। अब गिटहबमा पनि यो कोडलाई अपलोड गर्न चाहिँ मैले के गर्नुपर्छ, यहाँ एउटा फोल्डर बनाए जसरी नै मैले एउटा गिटहबमा पनि फोल्डर बनाउनु पर्ने हुन्छ है। अब यो गिटहबको ल्याङ्ग्वेजमा चाहिँ हामीले फोल्डरलाई रिपोजिटरी भन्छौँ है। सो म के गर्छु भन्दाखेरि आफ्नो गिटहब अकाउन्टमा जान्छु होइन। त्यसपछि यहाँ प्लसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ न्यू रिपोजिटरी भन्ने अप्सन आउँछ, यहाँ क्लिक गर्छु है। अब यो न्यू रिपोजिटरीमा आइसकेपछि चाहिँ हामीले आफ्नो रिपोजिटरीको नाम दिनुपर्छ है। सो मैले यहाँ टिच गिटहब भनेर दिएँ होइन, गिटहब भनेर दिएँ। अनि यहाँ डिस्क्रिप्सनमा पनि के हामीले लाइक आफ्नो प्रोजेक्टको बारेमा चाहिँ यहाँ डिस्क्राइब गरिदिनुपर्छ है, टिचिङ गिटहब। अनि म यहाँ तल गएर क्रिएट रिपोजिटरीमा क्लिक गर्छु है। यति गरिसकेपछि चाहिँ हाम्रो यो नयाँ रिपोजिटरी क्रिएट हुन्छ है। अब यो नयाँ रिपोजिटरी क्रिएट भइसकेपछि चाहिँ हामीले आफ्नो लाइक लोकल मेसिनमा भएको फोल्डर अनि यो रिपोजिटरीलाई चाहिँ कसरी कनेक्ट गर्ने भनेर यहाँ कमान्डहरू दिएको हुन्छ है। सिम्पली हामीले यो कमान्डहरूलाई चाहिँ कपी पेस्ट गरेर अनि मजाले हामीले आफ्नो गिट र गिटहब चाहिँ कनेक्ट के अरे हाम्रो लोकल मेसिनमा भएको फोल्डर अनि यो रिपोजिटरीलाई चाहिँ हामीले कनेक्ट गर्न सक्छौँ होइन। अनि हाम्रो लोकल मेसिनमा भएको कोडलाई चाहिँ गिटहबमा अपलोड गर्न सक्छौँ है। सो मैले अब तपाईँहरूलाई यो स्टेप बाई स्टेप यो कमान्ड भनेको के के हो त्यो बुझाउँदै होइन, अनि सबै कमान्डहरू रन गरेर हेराउँछु है त। अनि गिटहबमा चाहिँ हाम्रो कोड अपलोड गरेर हेराउँछु है त। सो फर्स्ट कमान्ड हाम्रो यो इको टिच गिटहब अनि readme.md छ होइन। सो यसलाई चाहिँ मैले यहाँ लगेर जस्ट टर्मिनल ओपन गर्छु अनि टर्मिनल ओपन गरिसकेपछि चाहिँ मैले यहाँ गएर पेस्ट गर्छु है त। सो यो इको टिच गिटहब अनि राइट एरो readme.md ले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ यदि यो readme.md file exist गर्छ भने चाहिँ त्यो भित्र गएर यो ह्यासट्याग टिच गिटहब भनेर चाहिँ लेख होइन। एक्जिस्ट गर्दैन भने चाहिँ readme.md file बना अनि त्यसभित्र चाहिँ यो गएर लेख भन्न खोजेको है। इकोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ केही कुरा लेख्ने काम गर्छ है कुनै फाइलमा। सो यसलाई रन गरौँ है त। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसलाई रन गर्न बित्तिकै हाम्रो यो readme.md file create हुन्छ होइन। अनि यो भित्र चाहिँ यो टिच गिटहब भन्ने कुरा चाहिँ लेखिन्छ है। अब यो readme.md फाइलको काम के हो भन्दाखेरि चाहिँ तपाईँको रिपोजिटरी, तपाईँको फोल्डर, तपाईँको प्रोजेक्टलाई चाहिँ डिस्क्राइब गर्ने काम गर्छ है। सो यहाँ तपाईँले जस्ट आफ्नो प्रोजेक्टको बारेमा चाहिँ डिफ्रेन्ट डिस्क्रिप्सनहरू लेख्न सक्नुहुन्छ है। जस्तै मैले यहाँ अझै लेखेँ भने लाइक टिचिङ स्पेस दिनुपर्छ है, टिचिङ गिटहब भनेर यहाँ लेखिदिएँ है मैले। अब फर्स्ट कमान्ड हामीले रन गरिसकेपछि अब सेकेन्ड कमान्ड हेरौँ है त। सो सेकेन्ड कमान्ड हाम्रो गिट इनिट छ है। सो यसलाई जस्ट मैले कपी गर्छु अनि यहाँ आएर पेस्ट गर्छु है। सरी, माथि पेस्ट भएछ। सो तपाईँहरूले सुरु सुरुमा कमान्डहरू याद छैन भने चाहिँ लाइक चार पाँचवटा प्रोजेक्टसम्म चाहिँ कपी पेस्ट मात्रै गर्नुहोस् होइन। अनि चार पाँचवटा प्रोजेक्टसम्म कपी पेस्ट गरिसकेपछि चाहिँ तपाईँहरूलाई लाइक अटोमेटिकली याद हुन्छ क्या कमान्डहरू। सो मैले यहाँ गिट इनिट गरेँ भने चाहिँ यो कमान्डले के गर्छ भन्दाखेरि हाम्रो गिट जुन टुल हामीले डाउनलोड गरेको थियौँ नि त्यसलाई चाहिँ यो फोल्डरमा इनिसियलाइज गरिदिन्छ है, जसको कारणले चाहिँ हामीले गिटलाई मजाले लाइक भर्जन कन्ट्रोल गर्न चाहिँ मजाले युज गर्न सक्छौँ है। अब त्यसपछि चाहिँ हाम्रो थर्ड कमान्ड चाहिँ git add readme.md छ है। अब यहाँ git add readme.md ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ readme.md फाइललाई चाहिँ स्टेजिङ एरियामा लगेर स्टेज गरिदिन्छ है। अब यो स्टेज गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले लाइक चेन्जेसहरू चाहिँ ट्र्याक गर्नु भन्दाखेरि चेन्जेसहरूलाई सेभ गर्नुभन्दा अगाडि चाहिँ चेन्जेसहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि स्टेजिङ एरियामा गएर पहिला थुपार्छौँ है। अनि त्यो त्यहाँ थुपारेको कुराहरूलाई मात्रै चाहिँ गिट कमिट गर्दाखेरि हामीले लाइक सेभ गर्छौँ है। सो हामीले यहाँ git add readme.md मात्रै गर्नुभन्दा पनि गिट एड अनि स्पेस फुल स्टप गर्छौँ है। यस्तो गर्नाले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कोडमा जे जे चेन्जेस छ नि पुरै फोल्डरलाई स्क्यान गरेर अनि जे जे चेन्जेस छ सब कुराले चाहिँ यसले स्टेजिङ एरियामा लगिदिन्छ है। तपाईँहरूले अब लाइक readme.md फाइलमा मात्रै चेन्जेस गर्नुभएको छ भने चाहिँ तपाईँहरूले git add readme.md मात्रै पनि गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ मसँग यो HTML फाइलमा पनि केही कोड भएको हुनाले चाहिँ मैले यहाँ git add stub full stop गरेको है। त्यसपछि हाम्रो अर्को कमान्ड छ गिट कमिट अनि -m अनि फर्स्ट कमिट है। सो अब यो गिट कमिटले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले आफ्नो स्टेजिङ एरियामा हाल्नु भएको सबै कोडलाई चाहिँ यसले कमिट गरिदिन्छ है। अब कमिट गर्नु भनेको के हो भन्दाखेरि लाइक तपाईँको at a certain point of टाइममा चाहिँ तपाईँको कोड बेस चाहिँ कस्तो देखिरहेको थियो त्यो कुरालाई चाहिँ एउटा स्न्यापसुट क्याप्चर गरेर अनि त्यसलाई चाहिँ सेभ गरिदिन्छ है त। सो गिट कमिटले गर्ने भनेको यति हो। अनि यो -m ले चाहिँ के गर्छ भन्दाखेरि यो कमिट गर्दा दिने म्यासेज डिनोट गर्छ है त यसले। सो यहाँ हामीले जस्ट गएर यहाँ फर्स्ट कमिट लेख्नुको सट्टा चाहिँ हामीले लर्निङ गिटहब भनेर लेख्न सक्छौँ है। त्यसपछि चाहिँ हाम्रो एउटा स्न्यापसुट लिएर अनि यसले चाहिँ त्यो चेन्जेसहरूलाई चाहिँ सेभ गरिदिन्छ है त। अब हामीले लाइक त्यो स्न्यापसुट सेभ गरिसकेपछि चाहिँ हाम्रो जस्तो लोकल मेसिनमा एक्जिस्ट गर्छ नि त अहिलेसम्म कोड बेस होइन। सो हामीले त्यो कोडलाई चाहिँ यो गिटहबमा पुस गर्न चाहिँ गिटहब वेबसाइटमा अपलोड गर्न चाहिँ फर्स्टमा हाम्रो लोकल मेसिनमा भएको कोडको फोल्डर अनि हाम्रो रिपोजिटरीलाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ है। सो यो गिट ब्रान्च अनि -m मेनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो डिफल्ट गिटहबमा ब्रान्च चाहिँ मास्टर ब्रान्च हुन्छ होइन, त्यसलाई रिनेम गरेर हामीले मेन लेख्छौँ है। त्यसपछि हाम्रो नेक्स्ट स्टेपमा चाहिँ हामीले आफ्नो ओरिजिन सेट गर्छौँ। हाम्रो लोकल मेसिनमा भएको फोल्डरलाई चाहिँ गिटहबमा कुन रिपोजिटरीसँग कनेक्ट गर्ने त्यो कुरा चाहिँ यो कुराले यही कमान्डले बताउँछ है त। सो यो कमान्डले के गर्छ भन्दाखेरि एउटा ओरिजिन भेरिएबलमा चाहिँ हाम्रो रिपोजिटरीको लिङ्क चाहिँ सेट गरिदिन्छ है। सो यति गरेपछि हाम्रो ओरिजिन पनि सेट भइसक्यो होइन। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि git push u origin main। यति गर्न बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो लोकल मेसिनमा भएको कोड चाहिँ गिटहबमा पुस भइहाल्छ है त। अब यो गिट पुसले मात्रै पुस गर्न सक्थ्यो होइन, तर पनि हामीले यहाँ -u origin main चाहिँ किन गर्यो भन्दाखेरि चाहिँ यो -uले चाहिँ अपस्ट्रिम सेट गरिदिन्छ है। सो तपाईँले नेक्स्ट टाइम चाहिँ होइन फेरि यो गिट पुस गर्दाखेरि चाहिँ यसले आफै नै त्यो ओरिजिन डिटेक्ट गरेर थाहा पाओस् भनेर हामीले यो मेन ओरिजिनलाई चाहिँ यो ब्रान्च हाम्रो मेन हो होइन, अनि ओरिजिन भेरिएबलमा भएको यो हाम्रो रिपोजिटरीको लिङ्क चाहिँ हामीले अपस्ट्रिम सेट गरिदिन्छौँ। अनि नेक्स्ट टाइम चाहिँ जस्ट हामीले गिट पुस गर्दा नै हाम्रो कोड चेन्जेसहरू चाहिँ गिटहबमा गइहाल्छ है। हामीले लाइक बारम्बार ओरिजिन चाहिँ दिइराख्नु पर्दैन। सो यति गर्न बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँ हाम्रो लोकल मेसिनमा भएको कोड फाइलहरू चाहिँ हाम्रो गिटहबमा गइसक्छ है। सो यहाँ मैले हेऱ्यो भने यसलाई रिफ्रेस गरेर तपाईँहरूले यहाँ दुईवटा फाइल हेर्न सक्नुहुन्छ है, readme.md अनि index.html file है त। अनि त्यसपछि हाम्रो यहाँ कमिटको म्यासेज चाहिँ यहाँ देखिन्छ, कतिवटा कमिट गरेको यहाँ देखिन्छ होइन, अनि कुन बेला कमिट गरेको चाहिँ यहाँ टाइम देखाउँछ है। अब लाइक हामीले त यो लाइक एउटा फोल्डरलाई गिटहबमा कनेक्ट गरेर डाइरेक्टली पुस गऱ्यो होइन, अब केही चेन्जेस गरेर त्यसलाई कमिट गर्न प्रयास गरौँ है। सो त्यसको लागि चाहिँ मैले एउटा नयाँ style.css file create गर्छु होइन, अनि यसमा चाहिँ मैले केही बेसिक स्टाइलिङहरू लेख्छु है त। जस्तै बडीको लागि चाहिँ यहाँ मैले हाम्रो टेक्स्ट कलर चाहिँ मैले मानौँ यो बीज हाल्छु होइन। त्यसपछि हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ मैले ब्ल्याक हाल्छु है। अब यति सानो CSS को कोड लेखिसकेपछि चाहिँ मलाई यो कोडमा भएको चेन्जेसहरूलाई चाहिँ मलाई गिटहबमा पनि कमिट गरेर पुस गर्नु छ है। त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा चाहिँ स्टेजिङ एरियामा हाल्नु पर्यो हाम्रो चेन्ज भएको कोडहरूलाई होइन, कोड फाइलहरूलाई। सो मैले यहाँ गिट एड अनि स्पेस फुल स्टप गर्नुभन्दा पनि हाम्रो style.css फाइलमा मात्रै चेन्जेस आएको छ। सो मैले यहाँ गिट एड अनि style.css गरिदिन्छु है। यति गरिसकेपछि चाहिँ मेरो यो style.css file चाहिँ स्टेजिङ एरियामा जान्छ है। अब यो स्टेजिङ एरियामा गइसकेपछि चाहिँ हामीले गिट कमिट गरेर यो चेन्जेसलाई चाहिँ सेभ गर्न सक्छौँ है। सो गिट कमिट अनि -m दिएर हामीले केही म्यासेज लेख्न सक्छौँ है। सो एडिङ स्टाइल्स भनेर लेख्दैौँ है। यति गरिसकेपछि हाम्रो एउटा स्न्यापसट सेभ हुन्छ होइन। अब यो सेभ भएको स्न्यापसटलाई चाहिँ हामीले आफ्नो गिटहबमा पुस गर्न चाहिँ, गिटहबमा अपलोड गर्न चाहिँ जस्ट गिट पुस गर्दा हुन्छ है। हामीले आफ्नो ओरिजिनहरू चाहिँ अलरेडी नै सेट गरिसकेका छौँ होइन, त्यही भएर चाहिँ हामीले जस्ट गिट पुस गर्दाखेरि चाहिँ हाम्रो त्यही रिपोजिटरीमा गएर चाहिँ यो कुरा चाहिँ सेभ हुन्छ है। सो गिट पुस गर्न बित्तिकै चाहिँ हाम्रो यो style.css file हाम्रो गिटहबमा अपलोड भइसक्यो है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मैले यसलाई रिफ्रेस गरेँ भने चाहिँ तपाईँहरूले यहाँ style.css file हेर्न सक्नुहुन्छ है। एडिङ स्टाइल्स कमिट म्यासेज भयो होइन। त्यसपछि चाहिँ जस्ट now मैले भर्खरै कमिट गरेको त्यो चाहिँ यहाँ टाइम देखाउँछ है। अनि हामीले आफ्नो readme.md फाइलमा डिस्क्राइब गरेको कुराहरू पनि यहाँ छ है। जस्तै मैले यहाँ टिच गिटहब लेखाएको थिएँ हेडिङ 1 दिएर होइन, एउटा ह्यासट्याग दिएर होइन। त्यस्तै मैले दुईवटा ह्यासट्याग दिएर टिचिङ गिटहब लेखाएको थिएँ, यो चाहिँ हेडिङ 2 भएर आउँछ है। सो यसरी चाहिँ हामीले आफ्नो लोकल मेसिनमा भएको कोडलाई चाहिँ गिटहबमा अपलोड गर्न सक्छौँ होइन। अनि गिट र गिटहब युज गरेर चाहिँ आफ्नो कोडमा कोड बेसको भर्जन चाहिँ कन्ट्रोल गर्न सक्छौँ है, एकदम इजी वेमा। सो यो भिडियोमा चाहिँ मैले बिगिनरहरूलाई चाहिने जति लाइक गिट र गिटहब युज गर्न सिकाएँ होइन। अनि अब आउने नेक्स्ट भिडियोहरूमा चाहिँ मैले तपाईँहरूले यो गिट र गिटहब चाहिँ अझै राम्रो लेभलमा युज गर्न सिकाउने छु है त। कसरी चाहिँ गिटहबमा ब्रान्चिङ गर्ने, कसरी चाहिँ मर्ज गर्ने, पुल रिक्वेस्ट कसरी क्रिएट गर्ने, त्यो कुराहरू पनि मैले भन्ने छु है त। सो स्टे ट्युन्ड। अनि तपाईँहरूले आफ्नो गिटहब अकाउन्ट यदि बनाइसक्नु भएको छ भने चाहिँ मलाई फलो पनि गर्नुहोला है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले पहिला चाहिँ कोडिङ गर्न सिक्दा चाहिँ यहाँ गिटहबमा अपलोड गर्ने गर्दैन थिएँ होइन। अनि पछि चाहिँ आइडिया भइसकेपछि बल्ल मैले प्रोजेक्टहरू बनाउँदा चाहिँ यहाँ कमिट गर्न थालेको भएर मेरो चाहिँ कन्ट्रिब्युसन अहिले 170 मात्रै छ। तपाईँहरूले चाहिँ कोडिङ सिक्दै गर्दा पनि कमिट गर्नुभयो भने चाहिँ तपाईँहरूको गिटहबमा कन्ट्रिब्युसन चाहिँ एकदम राम्रो हुन्छ होइन। अनि तपाईँको कोडिङ पोर्टफोलियो पनि एकदम राम्रो बन्दै जान्छ है। यो गिट र गिटहब हाम्रो लाइक कन्टेन्ट क्रिएटरहरूको लागि इन्स्टाग्राम, फेसबुक, युट्युबमा फलोवर लाइकहरू भए जसरी नै एउटा कोडरको लागि चाहिँ गिटहबमा कन्ट्रिब्युसन हो है। त्यही भएर चाहिँ अहिलेदेखि नै गिटहबमा कन्ट्रिब्युसन सुरु गर्न थालिहाल्नुहोस् होइन। अनि तपाईँहरूले केही क्वेरी छ भने चाहिँ तपाईँहरूले कमेन्टमा सोध्न सक्नुहुन्छ है त। अझै यस्तै कन्टेन्टहरूको लागि चाहिँ stay tuned, see you in the next video, bye bye.